Good morning everyone. यो चाहिँ बिहानको दृश्य हेरौँ, भित्र के भइरहेछ। यहाँ चाहिँ म छु, you can C यहाँ के भइरहेछ। हेलो छोरा, गुड मर्निङ।
Good morning.
दाइ सन्चो भयो? दाइ चाहिँ अलिकति बिरामी, दाइ चाहिँ अलिकति बिरामी अवस्थामा। Good morning Paru.
कस्तो पत्याउँदैन।
ओके
यसले नै खन्काइदिउँ न।
आपा, यो के गर्नुभयो
छाप्रा बनाएको क्या ऊ तिरपल टाङ्नुलाई पर्सेको लागि।
पर्सीको लागि? ओके, के अरे
प्याटी प्यालेस बनाएको, प्याटी प्यालेस, प्याटी प्यालेस।
पार्टी, हाम्रो गाउँको पार्टी प्यालेस है यो चाहिँ। केही देखिरहेको छैन घामले। हिजो टाँगिरहेको छ यहाँ, राम्रो बनाएर यहाँ चाहिँ तिरपल टाँग्नुपर्छ।
तिरपल लाउनु थाल्यो कि यत्तिकै?
र
अब के गर्नु पर्छ? तिरपल लाउनु होला खुसी होइन?
म चाहिँ अब ब्रस गर्न चाहन्छु, तर मेरो चप्पल नभएर त्यो हिजो जुत्ता दिएको थिएँ, चप्पल चाहिँदैन।
टुलोमा सुराएर सुत्रीले बाँड्नु पर्ने हुन्छ होइन। आउनु त नातिमा ठुलो बाबाहरूकोमा सुत्री छैन, ल्याउँछ कसो गर्नु?
डोरी त
हेलो गाइस, हामी चाहिँ ब्रस गर्ने टाइम भयो। ब्रस गर्दै
केले बाँड्नु आएको तोरी?
अहिले हाम्रो यहाँ छ्यामाहरू उठ्नु, भर्खर उठ्नु भएर ब्रस गर्नु हुँदैछ।
भर्खर होइन, मैले त खाना सबै बनाइसकेँ।
म चाहिँ सिरियसली भन्दा भर्खर उठेको, किनभने रातभरि मैले काम थियो, अनि त्यस पछाडि म अलिक ढिलो पनि सुतेको थिएँ, त्यो भएर अलिक ढिलो उठ्छु, काम पनि गर्छु नि त म।
यहाँ।
उता बाजेहरू देखाइदियो।
डोरी डोरी डोरी।
हे गाइस, यहाँ म छु, यहाँ मेरो घर छ, अनि मेरो यता परिवार छ। यहाँ चाहिँ हाम्रो पार्टीको तयारी हुँदैछ। हाम्रो छोराको पर्सि केस काट्ने कार्यक्रम छ। हाम्रो राईहरूकोमा चाहिँ छेवर पास्मी भन्छ, त्यसकै तयारी भइरहेको छ। र यहाँ चाहिँ तिरपाल टाँकेर अब घरमा आएको पाहुनाहरूलाई यहाँ राखेर सत्कार गर्ने चलन छ।
बाँध्ने छ के गरेको त?
खाना खुवाउनुको लागि चाहिँ पाल टाँकिँदैछ, त्यो हो।
बाँध्नु भइहाल्छ नि।
र कस्तो लाग्यो तपाईँलाई मेरो गाउँघर, मेरो परिवार? I hope राम्रो लाग्यो होला। र मैले सिरियसली भन्नुपर्दा मुख पनि धोएको छैन, भर्खरै ब्रस गरिसकेँ। अनि त्यही हो, 10 गते चाहिँ एकदमै बबाल पार्टी हुनेवाला छ। 10 गतेको भिडियो पनि हाल्ने नै छु। So keep updating my channel. Okay, र अब चाहिँ मेरो आमाको कपाल फुलेको रहेछ सेतै भएर, अनि अब फेरि पर्सि सानो कार्यक्रम पनि छ, त्यसको लागि चाहिँ अब कालो मेहेन्दी लगाइदिनु लाग्छु। यो लगाइदिनु पर्यो आमालाई, कालो कपाल मेहेन्दी, छोरीको चाहिँ रातो रातो छ। हुन चाहिँ फेरि हाम्रो सन्तानकै सबैजना कपाल सानैदेखिको फुल्ने हो कि है आमा? हाम्रो सानैदेखि फुलेको नि कपाल, हाम्रो सानैदेखि फुलेको हो कि हाम्रो त्यो इभन मेरो सानो भाइ दिनेशको पनि फुलेको छ कपाल। खोइ किन हाम्रो सन्तानकै के के भएर सबैको कपाल फुल्छ? झन् आमा त उमेर पनि भयो।
कोको नि सानो खोल्दै
अलिकति आउनु आमा।
आमा
अब पर हुँदा त पर भइहालिन्छ होइन, घरमा हुँदा त अब आफ्नो आमा बाबुको केयर गर्नै पर्यो।
टाउको खोलमा खैनी खाने भाउजू
के आमा? को? मेरो फेरि नेलले गर्दा कति अप्ठ्यारो हुने कि। अब आमालाई कालो मेहेन्दी लाएर हिरोनी बनाइदिनु पर्यो आमा।
हो त।
जहाँ बसे पनि जे गरे पनि आफ्नो बाबुआमाको चाहिँ माया गर्नुपर्छ, आफ्नो जन्म दिने आमा।
छैन टाउको खोलमा छ हौ त्यहाँ।
भिडियो बनाएर आपा म पहिले कसो गर्थेँ रे पाहुना आउँदा?
के गर्थ्यो?
अब उठ्नु न, अब उठ्नु त कसो गर्थेँ भन्नु त आपा,
के मुख बेसी पठाए
उठ्नु न,
के उठ्नु
के गर्थ्यो अरे?
यहाँ बस्नु भन्नु त आपा। आपाले हँसाएर
के उसलाई रिस उठ्दो जस्तो लाग्छ। के जान्छ गर्छ कसैले उसलाई नमन परे मान्छे आएको
आपा म पहिला पहिला कि सानोमा घरमा के अरे कोही कोही मलाई नमन पर्ने मान्छे आयो भने नि आपा आमाहरू चाहिँ नभए हाम्रो फेरि यस्तो छ कि नभए पनि बाँडेर खाउँ भन्ने छ नि त। अब सबै गाउँको मान्छेहरू त्यस्तो हुँदैन, तर हाम्रो चाहिँ एकदमै नभए पनि दिउँ भन्ने खालको हुनुहुन्छ कि। अनि कहिलेकाहीँ दिएको त राम्रो हो, तर पनि आफू अरूलाई चाहिँ सबै बाँड्ने, अनि बिचरा हामीलाई पर्दा चाहिँ कसरी नदिने, त्यो हुँदा चाहिँ मलाई रिस उठ्थ्यो कि।
हाता गरेर।
मलाई अरूले नहेपोस्, हामीले पनि अरूलाई नहेपौँ भन्ने खालको सोच भएर अनि मलाई चाहिँ त्यो कहिलेकाहीँ मान्छे आउँथ्यो, आमाहरू चाहिँ हामी फेरि जाँड रक्सी धेरै पकाउने हुन्थ्यो कि।
अहिले त अलिक कम गरेको होला। पहिला त गाउँभरिको मान्छे प्रायः जस्तो हाम्रैमा आउँथ्यो कि जाँड खानु, रक्सी खानु। आमाहरू अब हामी त्यो सोझो सोझो छ, अनि सबैले मागेर खाने आउँथ्यो कि। अनि म चाहिँ अनि कराउँथेँ गर्थेँ। अनि एकचोटि मलाई आपाले यहाँ अर्कै घर थियो, यो थिएन कि यो त किचनमा, यहाँ अर्कै घर थियो, को पो आएको थियो
यही घर लामो थियो,
कुन त
यही घर लामो थियो।
यही घरमा त कतै थियो, खोइ को पो आएको थियो नि, आमा थिएन अनि आपाले दिँदै थियो नि, म चाहिँ भित्र थिएँ नि बाहिर थिएँ नि, आपालाई भनेर थियो आपाले म त्यस्तो थिएँ क्या पहिला।
उसलाई नुहाउनु परेको मान्छे आएको त हात गरिहाल्थ्यो, मलाई गाली गरेको।
बिमारी छु होला।
भोलि किन एक्जाम हो तिमीहरूको? कहाँ पढ्दैछ सन्जय त? अब चाहिँ घोल्दैछु म। आमाको चाहिँ कपाल फुलेको छ नि, आमालाई कपालमा मेहेन्दी लाउने कार्यक्रम चलिरहेको छ। यहाँ चाहिँ हाम्रो यो देउता कोठा हो, भित्रपट्टि जाने हो यो।
नलाउने है आमा, कालो
ए यो चाहिँ हाम्रो देउता घर हो कि। यहाँ आपा यहाँ पछि त हामी बिहे गरेर गएपछि फेरि यहाँ हामी पस्नु हुँदैन नि, हुन्छ?
अरूसँग रहेर कहाँ हुन्छ त अनि? आफ्नो जातसँग गयो भने हुँदैन त अनि। आफ्नो जातसँग नै हुन्छ त नि।
अब आमाको चाहिँ मेहेन्दी लगाएर सक्यो, अब चाहिँ मेरो आपाको पालो। आमालाई चाहिँ पारुले लगाइदियो, माइली छोरीले, आपालाई कान्छी छोरीले। राइसलाई अब इटिङ गरेर।
ए उमेरमा त नलाउ, के लाउनु पऱ्यो?
उमेरमा झन् लगाइदिनुहुन्थ्यो नि आपाले बट्टे बट्टा किनेर, त्यो पनि के खालको हो त्यो नुहाउनु बित्तिकै लगाइदिनु।
पहिला त आपाले पो आपा त्यो के पो ल्याउनुहुन्थ्यो एउटा,
ऊ के कलम के
खुब लगाइदिनुहुन्थ्यो आमालाई। हाम्रो आपाले आमालाई धेरै माया गर्थ्यो, अहिले पनि गर्नुहुन्छ।
त्यो मेहेन्दी के मेहेन्दी भन्दा पनि त्यो एउटा बट्टावालामा स्याम्पू आउँछ नि, त्यसले ल्याइदिएको।
बहिनी त्यो उसमा आपाको त पातलो कपाल छ नि त, मुनि मुनि नलगाइँदैन।
आमा के झऱ्यो त नलाउने भनेर खरेको टाउको
ए फुलेको मुनि छ अनि
मुनि मतलब टाउकोमा भनेको,
भतो त मिलाइदिएको, त्यो बट्टामा हुन्छ कि मेहेन्दी के मेहेन्दी ऊ के स्याम्पू के घोलिएको,
ताक्लोमा नलगा भनेको, कपालमा भनेको।
त्यसो लेदर लाइन थिएन आपाले आमा तपाईँलाई?
अनि कालो कलर लिएर र त अलिक केस बढाएको थियो त्यतिखेर लगाएको।
अहिले ल्याइदिनु छोड्नुभयो?
छोड्यो तर त पैसा र कमाउनु छोड्यो हेर्दैन।
किन छोडेको आपा?
कामीले कमाउँछ, म
के अरे आपा?
कामीले फलाम गर्दा म कामीले कमाउनु त्यो ट्याग ट्याग पार्नु मिलेन।
ट्र्याक्टर बारेर मात्रै पैसा कमिन्छ र, अन्त काम गर्दा पनि पैसा कमिन्छ र।
कमाउनु भन्छ त नि कामीले चाहिँ फलाम कमाउने, सुन कमाउने हो के।
सन्जय त हेर्दैन।
म मेकअप गर्छु हस् छोरो, तिमीलाई के दिनु?
उसलाई पनि हेरे यस्तो।
उसलाई आएको देऊ त, यी यो देऊ, यी अब यो कहाँ लाउने त? ल के गर्ने? यी ल, यी यस्तो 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 यस्तो।
अहिले नि नाटक गर्नु थालिसक्यो।
मेरो चाहिँ भाइ बहिनीले यस्तो म गाउँमा आएको बेलामा
मलाई पनि
किन हाँसेको? ए के अरे रेबिना, ए सजना, तँलाई के अरे मैले मेकअप गरेको राम्रो लाग्छ लाग्दैन? तँलाई पनि गर्न मन लाग्छ?
लाग्छ नि, लाग्छ नि।
अहिले ठुलो भएपछि गर्नुपर्छ, तँलाई म पर्सि गरिदिन्छु नि मेकअप। के अरे यहाँ यो छोरा, ए भान्जाको छोराकोमा। आर्या त्यसो नगर न, मेरो सामान सबै बिग्रियो, तिमीले त बिगारेर। ल यो लिपस्टिक लाउ ल तिमी, ल हस्। ल यो
खोलिदिनुपर्छ आफैलाई।
मेरो चाहिँ गाउँमा आएपछि यो साथीहरू नि केटाकेटी हो कि त केटाकेटी साथी हुन्छ कि त बुढी बुढी आमाहरू, त्यति नै मेरो चाहिँ साथीहरू कोही पनि छैन है गाउँमा त्यो साथीहरू। पहिला पहिला सँगै पढेको साथीहरू खोइ कता कता पुग्यो, सबैले नै बिहे गरिसकेको रहेछ अहिले। अब लास्टै मेरो पालो छ। भन् त सन्जय, म बिहे गरौँ नगरौँ?
गरौँ।
कहिले गर्नु भन् त?
एउटा नाना हुनुहुन्थ्यो नि, तपाईँसँग बोल्नुहुन्थ्यो नि, त्यो नाना
अँ ए त्यो भिडियोमा आउने? ए सोनिका भनेको? ए अनि के कस्तो लाग्छ? राम्रो लाग्छ? कसरी बोल्छ अरे सोनिका?
झर्केर बोले दिनेश दादा।
झर्केर बोले जस्तो लाग्छ। सोनिकाको बोल्ने। अर्को भाइ पनि आएछ, लु बस। ए बस बस, ए मेरो सेनाहरू बस, यता बस, यहाँ बस, यहाँ। सबैले हाई भनिदियो। नाम भन्, नाम भन्।
मेरो नाम हो किरण राई।
पालो पालो भन्, पालो पालो।
तेरो नाम के रे?
युट्युबमा
मेरो नाम हो किरण राई।
तेरो नाम के हो?
मेरो नाम दिवस राई।
तेरो नाम के हो?
मेरो नाम
एकैचोटि भने होइन, रेखा राई अफिसियल भन् सबैले।
Rekha Rai official YouTube channel like subscribe like share गरिदिनुस्।
YouTube channel like subscribe like share गरिदिनुस्। हस्, okay, bye bye bye.
हस्, okay, bye Bye bye.
ठुलो सरले भन्। यो कहाँ लाउने हो? त्यो कहाँ लाउने हो?
हामी यो कहाँ लाउने हो?
त्यो के गर्ने भन त? त्यहाँ लाउने हो। नक्कल पारिदेऊ त। कहाँ लाउने हो त्यो आरे भन त?
यहाँ लाउने हो।
उसले
अरे रिसाइदेऊ न। ओइ
अरू अरू के सिक सिक के गर्दो रहेछ?
अरे यसो गर न, यता गर, यसो गर, यसो गर्नु।
छेमा यो के गर्ने हो?
यस्तो हौवा गर्छ भने हौवा
लिपस्टिक हो। औ गुड गर्ल। फेरि गर त हौवा, फेरि गर हौवा है।
हौवा
नमस्कार।
नमस्कार मिस।
नमस्कार मिस।
धेरै नाटक नाटक।
म नक्कल पारेको सजिना नक्कली। ल्या ल्या, यसले मेरो झिकेछु ल्यासेस। त्यो ल्यासेस हो छोरो। यो कहाँ लाउने हो?
छेमा यो पाउडर के गर्ने?
हँ,
यो पाउडर के गर्ने?
पाउडर गालामा लाउने। सबैले केटाकेटीले मेरो सामानहरू सर्च गरिरहेछ, हेरिरहेछ।
म छ्यामा कसरी गर्ने, कसरी लाउने हो छ्यामा यो?
नाइ, त्यो लाउने होइन, त्यसै लाउने होइन, त्यो अहिले लाउने होइन छोरा, त्यो नगर, त्यो बन्द गर, त्यो अहिले लाउने होइन, त्यो फाल्टै गरी लाउने।
खोइ मेकअप। छ्यामा यो के हो?
ल्या फेरि बाँचेछ त्यो लगाऊ, त्यो ब्रस हो। यसो भनेको थियो अरे कि एकजना मान्छे बाइकमा कता आउँदै थियो अरे, अनि यो बाटोमा थियो अरे, अनि म भोकै छु 4 महिनादेखि होइन, मेरो बाबामा कोही छैन, मेरो बाबामा कोही छैन, के अरे खानेकुरा खुवाउँ न भन्ने अरे।
हो त, यसले भनेको हो त नि।
नि त्यो मान्छेले के के किन्यो अरे?
चटपटेर आउँछ
थुक्पा थुक्पा चटपटे 10-20
के के रे?
5 रुपियाँ दिएर गएको अरे।
रुपियाँ पैसा, 10 रुपियाँ 20 रुपियाँ।
कति पैसा? कहिले हो त्यस्तो गरेको यसले?
अस्ति नै
होइन नि
मम्मीहरू घरमा हुन्छ, एउटा मान्छेलाई पैसा माग्दिन आँटेको अरे।
लु अहिले मलाई नथिचिराख।
उहाँ माथि रोटी बनेको घरमा पुगेर मेरो मम्मी बाबा छैन, मलाई भोक लागिरहेछ, मैले 5 दिनदेखि केही खाएको छैन भनेर थुक्पा किन्दैछ अरे। एक प्लेट थुक्पा लिएर आइरहेको थियो अरे घरमा।
एक कसरी भनिस् अरे भन्छ भाइ, यो मेरो मामाको छोराको चम्बु रहेछ।
नाना, हामी सबैजना एक्टिङ बनाउँछु, तपाईँ हेर्नु ल, तिनजना।
कसले के बनाउने रे? एक्टिङ?
मतलब हिरोको रोल के।
ए ल ल लु गर त, कसरी गर्छस्? लु गर।
सन्जेलाई चुरायो न, सन्जेलाई उताको एक्टिङ बनाउन त गर्छ।
कसको कसको?
के भन्छ फुलन्ती के भन्छ होइन, अर्कै काउलीको
फुलन्देको आमा? काउली बुढी? लु ल ल त ल ल ल गर भाइ, लु गर त, म खिच्छु।
आउँदैन के। गर न सन्जय,
लु गर। त्यहाँ खाटमा बस, सबैजना बस जाऊ।
हुँदैन के मेरो, हुँदैन हेर सन्जय, गर न।
ट्राई। ऊ हेर त, किरण भान्जाले कति मैले गर भन्दैछ।
गर
गर त, एकचोटि ट्राई गर त।
सन्जय, ट्राई मेरो हुँदैन के,
गर, तँलाई आउँदो रहेछ त्यो हो त भन्दैछ। त्यहीँ बसेर गर, त्यहीँ बस बस बस, लु बस, छिटो गर।
आउँदैन के मलाई साँच्चै। किन भन् लुकारो हिरो तिमीहरू दुईटा थियो गुन्डा है, म चाहिँ तिमीहरूलाई बिस्तारै बिस्तारै हान्छु।
त कसलाई कुट्ने रे? ए भनेपछि त चाहिँ हिरो हुने, त चाहिँ हिरो हुने, कालो चाहिँ हिरो हुने, अनि गुन्डा चाहिँ को?
हामी गुन्डा
लु लु भाउ त कस्तो हुँदो रहेछ। लु लु तपाईँ एकछिन गुन्डा।
बाहिर
लु आऊ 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 आऊ।
बाहिर
हिरोले कसरी बचाउँदो रहेछ हेरौँ न, कसरी किरणले बचाउँदो रहेछ। ल्या बचाउन आइज हिरो नि छिटो।
हिरो लो हिरो,
अँ हिरो
तँलाई गुन्डा बनाउनु सन्चै, हिरो बन्नु पाउँदैन तँलाई।
ऊ त हिरो हुने अरे नि त हो।
मैले सुरु भनेको
म पनि भिलेन है।
अँ यो पो खतरा रे। अल्या हिरो आयो।
हिरो आयो। भयो, फिल्म सुटिङ सक्यो, सुटिङ सक्यो, लु बाई भनिदेऊ। लु सुटिङ सक्यो। ए सन्जय साँच्चै जुन थाल्यो क्या तिमीले त। लु सुटिङ सक्यो, ल बाई।
भर्खर यहाँ हाम्रो नाना छामाहरू आइपुग्नु भयो पहाडबाट।
रातभरिमा त्यही अनि अर्को पनि त्यस्तै त होला, अनि काठमाडौँमा जाडो हुन्छ।
हाई गर्नु न।
गाउँमा काम गर्दाखेरि यत्रै मान्छे लिएर त। नमस्कार हजुर, मेरो कान्छी छ्यामा उहाँ चाहिँ मेरो मम्मीको बहिनी कान्छी छ्यामा। ए पारू अनि घाँस ल्याउनु गएको होइन र?
चाहिँ हाम्रो कुकुर, यसले धेरै मद्दत गर्छ हामीलाई। यसको नाम कान्छी हो, कान्छी कान्छी आइज आइज। यो केटी हो, शर्मा काट्ने नि त। हाम्रो त्यस्तो अरे। अब छामाहरू यही गाडीमा जान लाग्नु भयो, यो चाहिँ टेम्पो।
नाना तेरो मान्छे नथ्या होला र त नथ्या। उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजार घुम्न जाँदैछौँ हाम्रो फ्लाइटमा। अगाडि हाम्रो पाइलट दाई, यता हेर्नु पाइलट दाई,
हाई।
उहाँ चाहिँ हाम्रो पहिला जमानाको बबी देवल हो। कुन गीत र दाई? अन्नै यो नै हो, अन्नै यो नै यो, खुब नाच्नुहुन्थ्यो हाम्रो दाई। अनि यहाँ म छु,
पहिला पनि नाच्नुहुन्छ नि होइन दाइ, बेला मौकामा
मेरो जेठी दिदी
बबी देओल त होइन त, ऊ जस्तो पो लाग्छ मलाई त। के अरे अक्षय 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 कुमार जस्तो।
अक्षय कुमार, मेरो जेठी दिदी देविका राई है भन्दा।
हाई नमस्ते।
अनि उता हाम्रो बालिका छ्यामा कान्छी छ्यामा, मेरो मम्मीको बहिनी छ्यामा हाई भनिदिनु।
हाई।
अनि हाम्रो छ्यामाको छोरा मेरो पापा भाइ हाई भन्।
हाई भन्देऊ, हाई भन्दै सानो चाहिँ भनिदेऊ ल।
सनिदे सनिदे।
ऊ त यहाँ त्यसै नाचिरहेको छ, के हुन्छ।
अनि मेरो चाहिँ दुःखको कुरा के भयो भने भर्खरै मेरो त्यो काठमाडौँबाट किनेर ल्याएको थिएँ नथिया, अनि सबैजनाले राम्रो राम्रो भनिरहेको थियो मलाई। आँखा लाग्यो होला कसको, मेरो नथिया भर्खरै हराएर लाउने पाएन, नाक पनि खाली भयो अनि मुड अफ भइरहेको, तर पनि हिँड्नै पर्छ। अनि हामी जाँदैछौँ।
लाइभ भिडियो हो कि के हो?
युट्युब भिडियो दाइको अटोलाई फेमस बनाइदिनु पऱ्यो कि। हाम्रो चाहिँ बाबरी गाउँदेखि गाईघाट बजारसम्म जानलाई चाहिँ जस्तो कि म काठमाडौँमा पठाउ चढाए जस्तो यहाँ चाहिँ म अटो चढ्नुपर्छ।
ए भाइ, बाटो बाटो गाडी आउँदैछ।
यो मेरो गाउँ बाबरी यस्तो छ है हाम्रो बाटो चाहिँ एकदमै रफ छ होइन, गान्जाङ गुन्द्रुङ हुन्छ, कच्ची बाटो छ। ओके, यो जुन घर देखिरहेको छ यसमा चाहिँ पहिला हामी टिनेजमा हुन्छ नि गाउँमा नाच तिमन, यहाँ चाहिँ हामीलाई डान्स सिकाउनुहुन्थ्यो उहाँहरूले नै। डान्स सिकाउने मान्छे आज मलाई गाडी चढाएर हिँडाइरहनु भएको छ। उहाँहरू हामीहरू यो भवनमा हामी डान्स सिक्थ्यौँ, यस्तो रमाइलो हुन्थ्यो। अब डान्स सिक्ने बाहना होला सायद, धेरैको लभ पनि पर्थ्यो भने डान्स सिक्ने भने आयो होइन, लभ पर्थ्यो, त्यही बेला अर्कै मजा आउँथ्यो। हेर्दा भने मान्छे मन परेको मान्छे देख्यो भने पनि मक्खै हुने जमानै त्यस्तै। अनि यो खेत जुन देखिरहेको छ यहाँ चाहिँ हामी दिनको 200मा धान रोप्न आउँथ्यौँ कि। अनि म चाहिँ अल्छी भनेर मलाई त्यो थापिने कि के भन्ने उहाँले रेस्ट गरिन् यी नानीले भन्दै 50 रुपियाँ कटाइदियो थियो र त्यो 150 मात्रै पाएको थियो। मलाई याद आयो त्यो कुरा चाहिँ होइन। कहाँ
अनि यो घरमा टिभी हेरेर आएको याद छ?
ए एकछिन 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 एकछिन, जुन यो माथि देखिरहेको घर छ अलिअलि देखिरह होला कलर होइन। हाम्रो चाहिँ बाबरी गाउँमा त्यतिखेर बत्ती पनि पुगेको थिएन होइन, लाइट पनि केही पुगेको थिएन। अनि त्यस पछाडि हामी यो माथिको घरमा के अलिक देखिँदैन होइन, यहाँ माथि एउटा घर छ घिमिरे बा, समथिङ के भन्ने, हामी त्यहाँनिर फिल्म
घिमिरे बा होइन को त
हो, घिमिरे बाटो हो नि।
घिमिरे त अनि घिमिरे हो
होइन नि, पहिला त यहाँ के भन्छ त्यो राणाकोमा
राणाकोमा। यहाँ पहिला तर धेरै मलाई घिमिरेकोमा याद छ कि। अनि घिमिरेकोमा फिल्म हेर्न आउने, टिभी हेर्न आउने, सानो टिभी हुन्थ्यो है। अनि त्यस
झ्यालबाट भिड लगाएर होइन, झ्यालबाट भिड लगाएर
झ्यालबाट भिड लाएर हेर्नु पनि विचार। अनि उनीहरू कहिलेका त केटा केटा कोदोबारीमा बसेर त्यसरी फिल्म हेर्थ्यौँ।
कोदोबारीमा बसेर ढुट्टो
त्यस पछाडि कहिलेका त अब केटा केटा दाइहरू हुन्थ्यो, दाइहरूको के के फिल्म हेर्ने बानी हुन्थ्यो क्या।
राजा रानी मरेको बेला चाहिँ हामीले ऊ पनि हेरेको।
र हामी कुरा कुरै हुने दिदी बहिनी चाहिँ फिल्मै नलाइदिने, दाइ पैसा तिरेर हेर्ने भन्दा फिल्म नलाइदिने, तर दाइहरू अर्कैकै फिल्म हेर्नु बस्ने हुँदो रहेछ। एकचोटि त त्यो फिल्म लगाइदिएको थियो है, तर तपाईँ थियो कि थिएन, को को राजन दाइहरू को को थियो क्या, अब बुझ्नुभयो होला दर्शकहरूले। त्यतिखेर हामी सानो सानो थियौँ, हामी त तर्सेर भाग्यौँ नि, त्यस्तो फिल्म लगाइदियो। अनि हामी भाग्यौँ बिचरा भनेर फेरि अर्कोमा देवीथानमा के अरे थियो पुरीकोमा जान्थ्यो फिल्म हेर्नलाई, दुःख गर्थ्यौँ हामी त्यतिखेर फिल्म हेर्नलाई, टिभी हेर्नलाई। त्यतिखेर लाइन थिएन, हाम्रो गाउँमा पुगेको थिएन। स्टिल मेरो घरमा चाहिँ अहिले पनि टिभी त छैन, तर पनि त्यस्तो अब टिभी हेर्न त्यस्तो रहर त सानो
एउटा फिल्म जति भए पनि नबदलिन्जेलसम्म हेरिन्थ्यो नि त शनिबार चाहिँ।
हेरेको हेरेको है।
महिना दिन दुई महिना जति चलोस् हप्तामा एक गइहाल्नु पर्ने।
त्यस गाउँमा यादहरू मिठो मिठो छ। यहाँ पनि रोक्ने हो त है?
होइन नि, यता साइडमा
ए किन त्यस्तो गरेको?
हाल्दछ नि त त्यहाँ पुरा पानी।
पहिलामा पो अङ्कलहरू काम गर्ने ठाउँमा बुढालाई जाँड नखाइ नहुने अरे, बुढीलाई फिल्म नहेरी हिँड्न नहुने अरे, रात परेपछि भक्कु दुख्थ्यो भन्।
यो टोललाई त के भन्नु र, हामी केही भन्दैन है।
बाबरी नै हो, बाबरी
यो बाबरी नै पर्यो, बोक्से पर्यो। ऊ त्यो बाजे पनि देखेँ मैले।
बोक्से भन्दैन गाउँका त्यो
रेखालाई नचिन्ने कोही छैन भने
ए कसरी चाहिँ हामी साथी एकचोटि सानोदेखिको म एकदमै चम्पुल्ली नि त, पत्थर पत्थर।
हेर्नुहोस् हामी रेखालाई नचिन्ने कोही छैन भन्दै थियो, रेखा दिदी रेखा दिदी भन्दै अरूले के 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 भन्दै थिए। मलाई त साइकलमा घमरङ्ग नालीमा पसाइहाल्यो यसले।
कसले?
मैले के अब सानोदेखिको नक्कल पारेर हिँड्ने चम्पुल्ली, सबै बहिनीहरू माया बच्चाहरू माया गर्ने नि त।
रेखालाई नचिन्ने कोही छैन भन्दै थियो, मलाई त यो नालीमा घमरङ्गै पसाइहाल्यो।
साइकल कुदाउँदै, साइकल कुदाएर आउँदै थिएँ, साइकल लडाएँ कि मैले त्यो बेला। अनि सुनिल थापा नानाको
सुनिल थापा
निखिल उप्रेती भनेको सुनिल थापा के एकचोटि त्यो म यहाँ प्रजल कि प्रजन के पो नाम पनि बिर्सेँ।
साइकल के त्यो सुरु सुरुमा खुब कस्तो हुन्छ नि त चलाउन रहर। अनि साइकल लिएर गएको थिएँ म चाहिँ मिटिङमा थिएँ त्यो उमा। अनि यो र म झरेको थिएँ त्यति बेला। अनि यसलाई साइकल लिएर सिधै तलतिर झरेको थियो। अनि आयो कि, अनि आयो, म त मिटिङै सकेको थिएन। अनि यसले लिएर नाना भन्छ, अनि यस्तो मुख उगारेर भन्छ के भन्यो भने म त के भयो भन्छु।
पैसा भेट्यो भनेको सुनेको छ।
नाना यति पैसा भेटाएँ मैले त भने जस्तो सुन्छु, घरि के सुन्छु भरे त बाहिर निस्केर हेर्छ साइकल
साइकल काँचोको छु
साइकल त काचुक कुचुक्कै बनाएर ल्याएर रहेछ प्रजलसँग के महेश दाइ
त्यो पुलिसको छोरा क्या, हवलदारको छोरा।
हवलदारको छोरा क्या अहिले विदेश छ नि त्यो, विदेशको छ, ए पढेन
बिहा गरेर छोरा तपाईँको भन्दा ठुलो,
ए हो र, अनि योभन्दा ठुलो हो चाहिँ। ए आज भगाएर दिएको।
करम काछी भन्ने ठाउँमा आयौँ होइन। यहाँबाट चाहिँ अलिकति बाटो पिच छ, तर यहाँदेखिको माथि चाहिँ हाम्रो बाटोहरू बनिएको छैन। बिस्तारै पनि बनाउनु पर्छ, विकास गर्नुपर्छ बिस्तारै। तर अब चाहिँ हाम्रो करमकाछी भन्ने इन्ट्री गऱ्यौँ। पिच रोड आयो, यो चाहिँ पिच हो करमकाछीको होइन।
क्यामेरामा हेरेर गीत
ए अब म पढेको स्कुल आउनु लागि म तपाईँलाई देखाउँछु ल थोरै। अब बाल मन्दिर भन्ने एउटा स्कुल आउँछ, तर देखिँदैन, तर म तपाईँलाई यो भनेको जस्ट अलिकति देखाउने प्रयास गर्छु थोरै, हल्का हल्का। यो घरमा चाहिँ एकदमै मिठो चटपटी पाउँथेँ म, पहिला चटपटी खाने गर्थेँ। ऊ त्यो हो बाल मन्दिर स्कुल, म पहिला त्यहीँ पढायो।
शनिबार ए हाम्रोमा त शनिबार अलिकति बन्द हुन्छ कि। सरी नपहिले चाहिँ यस्तो देखिरहेको छ, एकदम सुनसान।
आर्मी ब्यारेक यहाँनिर चाहिँ हेलिकप्टरहरू आउँथ्यो पहिला। अनि हामी धेरै दौडेर स्कुल छोडेर अनि त्यो हेलिकप्टरलाई हेर्न आउँथ्यौँ।
यो चाहिँ आर्मी ब्यारेक हो, यो आर्मी ब्यारेक
अनि गएर कहिलेकाहीँ पिठे खानुपर्ने सरको हातको।
है। साँच्चै त्यो हेलिकप्टर आउँथ्यो नि।
हेलिकप्टर उड्ने बेला चाहिँ हामीलाई उडाउँछ कि भनेर हामी खाबामा अट्याएर बस्थ्यौँ। अस्पताल
गाईघाटको जिल्ला अस्पताल यो हो, तपाईँले देख्नुभयो होला यो यता। र अघि जुन हामीले कुरा गरिरहेको थियौँ नि, मैले साइकल लडाएँ भनेर, त्यो अगाडिको साइकल त त्यहाँ लडाएको, अर्को डेन्जर साइकल लडाएको ठाउँ चाहिँ अब आउनु लागि म देखाउँछु ल त। हस्पिटल ओह्रालो भनेर चाहिँ फेमस छ यो ओह्रालो चाहिँ होइन। यहीमा सर र फेरि यहाँ त धेरै मान्छे पनि यहाँ एक्सिडेन्ट भएर धेरै मान्छेहरू मरेको छ होइन। एकदमै एक्सिडेन्ट धेरै हुने ठाउँ हो क्या। ठ्याक्कै जाँदा जाँदै जाँदा जाँदा ठ्याक्कै म कहाँ हो भने ठ्याक्कै यही ठाउँमा यहाँनिर लडेको, त्यहाँनिर साइकल पुगेको। अनि यस्तो पछाडि हेर्छु त म चाहिँ हाँसिरहेको थिएँ कि, अनि अब पछाडि प्रज्वल थियो, अनि प्रज्वलले अब हाँसिरह होला भनेको त के को हाँस्नु, छोडा के अरे माछामा पानी मिलाएको माछा तडपिन्छ नि, त्यसैको तडपेर म त ल्या के गर्ने होला अब है। हेर्छु साइकल पनि काचाकुचुक बाङ्गी गएको, अनि लाज पनि लाग्यो, हाँसिराखेको छु त मान्छे यति धेरै भेला भयो है। अनि म त साइकल चढाएको थिएँ, ए नानी ए नानी कहाँ हो, अनि भाग्नु खोजेको भने मलाई पछ्याइ भागेको होइन हौ भन्छु म पनि होइन। सानैदेखि फेरि म ड्याङडुङ बोलिहाल्ने, भागेको होइन ए के हो यस्तो भने। अन्त हस्पिटल लगेर उपचार गर्नु। गाईघाट आयो,
कहाँ जाने?
हामी कहाँ झर्नु छ हामी?
यो चाहिँ गाईघाट बजार हाम्रो फेमस।
किराँत बोकी हिँड्नुहुन्छ
दाइ अब तपाईँ कहाँ जाने? हामीलाई पर्खिनुहुन्छ होइन?
होइन, फर्किँदा त त्यही
भरे फोन भरे एकचोटि ल पैसा है
हामी भरे फर्किँदा पनि यसै फर्किने हो, भरे फर्किँदा हामी यसै फर्किने होइन?
बोकेर।
किरेट बोकेर आफ्नो काम जानु।
किराँत त अनि अब भरे चाहिन्छ मलाई। अब यहाँ
अब काम सक्यो? काम सक्यो
पर्खिनु पर्ने भयो कि थुप्रो कपडाहरू
के? आज शनिबार हो त नि।
त होइन, त्यो धोबी र बल्ल
ल जाने कहाँ जाने हामी?
हामी
ल कहाँ जाने आपा? हामी गयौँ है भर्खर आएको। ल अहिले त त्यतिर रोडहरू नयाँ नयाँ बनाएर रहेछ कि, पहिला यस्तोहरू थिएन, पहिला त्यस्तो यस्तोहरू केही पनि थिएन नि, यो चाहिँ अलिकति नयाँ बनाउँदो रहेछ कि।
यो भर्खरै भएको धेरै भएको छैन, 1-1.5 महिना भयो यो भर्खरै कम्प्लिट हुँदैछ।
त्यो मलाई त विनोद दाईको फेमस चटपटे खानु मन लागेको थियो, त्यो छैन होला नि आजभोलि त? छ अहिले। हेर्नुहोस् यो चाहिँ गाईघाट बजार रहेको छ।
अनि हिँड्ने हो।
यहाँ त सगरमाथा डिपार्टमेन्ट भन्ने केही पनि थिएन न।